पाल्पामा तीर्थ पर्यटन। नमस्कार, तीर्थ पर्यटनमा यहाँलाई स्वागत छ। हामी आजको तीर्थ पर्यटनको प्रस्तुतिमा रूपन्देही र पाल्पाको बीचमा पर्ने चिडिया खोलाबाट हामी यहाँलाई स्वागत गरिरहेका छौँ। यो पृष्ठमा देखिएको पुल पाल्पा प्रवेशको पुल हो र यसको अगाडिपट्टिको भागमा सिद्ध बाबाको मन्दिर छ। यी दुई सम्पदाको बीचमा दुई जिल्लाको साँध छ र पाल्पा विशेष गरी पर्यटकीय सम्पदाले सम्पन्न, रानी महल, रिडी लगायतका विभिन्न सम्पदाहरू छन् र त्यसका साथसाथै त्यहाँको करुवा उत्पादन, ढाका उत्पादन र त्यो शैक्षिक केन्द्रको रूपमा समेत परिचित छ। पश्चिम क्षेत्रको एउटा महत्त्वपूर्ण शैक्षिक गन्तव्य पनि हो पाल्पा र स्वास्थ्यको दृष्टिले पनि यो निकै उन्नत छ र यसलाई नेपालको दार्जिलिङ पनि भन्ने गरिन्छ। यो सहरका विभिन्न दृश्यहरू आजको हामी तीर्थ पर्यटनमा यहाँलाई देखाउँदै जानेछौँ। पाल्पाको तानसेन पर्वतीय धुरी, पहाडकी रानी, काठमाडौँको भाइ, नेपालको दार्जिलिङ, इलामको आकर्षण, विद्याको केन्द्र, जिल्ला सदरमुकाम। शिरमा श्रीनगरको बगैँचा र काखमा माडीको आँगनमा सम्पन्नताको बिस्कुन सुकाएर हाँसिरहेको छ तानसेन। अलि तल बग्ने तिनाउमा पानी पठाएर प्रसन्न छ प्रभास। श्रीनगरकी षोडशीले रानी पानीमा कपाल नुहाएर टुँडीखेलमा पहाड तापेकी छिन्। तानसेनको टुँडीखेल काठमाडौँबाट 79 कोस टाढा, तर हावापानी उस्तै, शीतलताको साथी, तराई मधेस चुरे भन्दा धेरै माथि, महाभारत पर्वतको रमणीय निकास, आकाश छुने उकास।
हे बानी यस्तै हो कि ट्वाक्कै लायौ नजर, जाउँ भो तानसेन बजार। बानी यस्तै हो कि ट्वाक्कै लायौ नजर, जाउँ भो तानसेन बजार। हा श्रीनगरको डाँडैबाट सेता हिमाल हेरौली, करुवाले पानी खाउली, ढाका चोली फेरौली, हेर्दै राम्री काली गङ्गा सालाल बग्ने पानी, मनै बिउहल पारी छाड्यौ ढल्की हिँड्ने नानी, जाउँ भो तानसेन बजार। बानी यस्तै हो कि ट्वाक्कै लायौ नजर, जाउँ भो तानसेन बजार।
तानसेन जताबाट गए पनि भो सुगम क्षेत्र। पोखराबाट दक्षिण झरेर रामदी तरे पनि भो, बुटवलबाट उत्तर फर्केर चिडिया खोला तरेर दोभान पुगे पनि भो, अब काली गण्डकीको किनारै किनार बनेको काली गण्डकी करिडोरबाट गए पनि भो, धेरैको यात्रा दक्षिणतिरबाटै हुने गरेको छ। हाम्रो पनि यही भो। बुटवलबाट दोभान लाग्दा मन दोमन भो, जाउँ कि नजाउँ।
जाउँ सिद्ध बाबाको भिरमा पहिरो खस्ने भय, नजाउँ अर्को उपाय छैन। बेलबास, नुवाकोट, चरङ्गे, झुम्साको बाटो खुलेको त छ, तर गइएन। नजाउँ त तानसेनले बोलाएको छ, यो मन त्यो रूप हेर्न लोलाएको छ। जे होला भनेर हामी अघि बढ्यौँ। चिडिया खोला माथिको पुल पार भो, सिद्ध बाबाको मन्दिर समीप भो, शिव शरण भो, राजा भर्तृहरिले भक्तिपूर्वक ध्यान गरी सिद्धि पाएको पहरो हेर्दै जय शम्भो भन्दै हामी पहराको छहरा मुनि पुग्यौँ। मन चिसो। तल तिनाउको भेल र माथि झुन्डिएका ढुङ्गा हेर्दै हामी अलि पर पुग्यौँ। छेउमा बाँदर वर्गको रामापिथेकसका अवशेष भेटिएको अवस्थली देखियो। दोभान पार गरेर माथि पुग्दा भालेवासको सजावट सिर्जना दिन सक्ने हो भने सामान्य खोल्सो पनि पर्यटकीय आकर्षणले भरिँदो रहेछ। सजीवनको तेलबाट गाडी चलाउने व्यक्तिले आज यहाँ पाखो सजाउँदैछन्, भूमिलाई भविष्य दिँदैछन्। प्रभास माथिबाट पाल्पा तानसेनको प्रथम नजर भो। आहा, कस्तो भव्य बस्ती! रातो पाखामा घरै घरको फुलबुट्टा, हजार झ्याले दरबार जस्तो। रिङ्दै घुम्दै तानसेन पुगियो।
अब यहाँ सबभन्दा पहिल्यै पर्यटनको पूर्वाधारका निम्ति अनि पर्यटकहरूको सुविधाका लागि धेरै कुराहरू मिलाउन बाँकी छ। पहिलो नम्बर सडकको सुनिश्चितता, हिँडेपछि पुगिन्छ, सुरक्षित पुगिन्छ, ढुक्कसँग पुगिन्छ, निर्बाध यात्रा हुन्छ। त्यसपछि आनन्दमय बसाइ, अनि हामी अब भनौँ न होटल लगायतका अरू विभिन्न किसिमका सुविधाहरू, अनि त्यसपछि गएर संरचनाहरूको विकास र संरक्षण, यो तिनवटा कुरामा हामीले एउटा निश्चित धारणा बनाएका छौँ।
करुवाको बजार, ढाका टोपीको सहर, टुँडी खेलमा तानसेनवासीको चहल पहल, हरियो मैदानमा नगरवासीको जमघट, आनन्दी मञ्च। अन्वेषक योगी नरहरिनाथबाट पाल्पामा पाली भाषाको उत्पत्ति भएको हुँदा पालीबाटै पाल्पा नामकरण भएको उल्लेख छ। पाल्पामा पाल वा सेन ठकुरी वंशका राजाहरूले राज्य गरेकाले पालबाटै पाल्पा बनेको पनि बताइन्छ। कतै प्राध्यापक जोसेफ टुचीले कला सिप बुझाउने मङ्गोलियाली शब्द वाल्बाबाट पाल्पा हुन गएको पनि उल्लेख गरिएको छ। प्राचीन कालमा पाल्पाको माडीमा माण्डव्य ऋषिको आश्रम रहेको बताइन्छ। पाल्पामा और्व ऋषिको आश्रम रहेको अर्गली, श्रीरामसँग सम्बन्धित रामपुर, रामदी, ऋषिकेश, भैरवथान, सिद्धबाबा, रम्भा देवी लगायतका धार्मिक सम्पदाहरू छन्।
खड्ग शमशेरको समयमा डाक्टर फुहरर भन्ने एकजना ब्रिटिसर, जब इन्डियन यो अङ्ग्रेजले जब उपनिवेश कायम गरेको थियो भारतमा, त्यो समयमा आएका पुरातत्वविदले घुम्दै आउँदाखेरि लुम्बिनीमा केही महत्त्वपूर्ण वस्तु पुरातात्विक साइट देखे र अनि उनले काठमाडौँमा गएर यो उत्खनन गर्ने अनुमति पाऊँ भनेर अनुमति मागे बेला खड्ग शमशेर उतैको बडा हाकिम छन्, त्यसकारण उहीँ गएर अनुमति माग भनेपछि खड्ग शमशेर र डाक्टर फुहरर भएर यिनीहरू लुम्बिनीमा गएर पहिलोपटक अशोकन स्तम्भ पत्ता लगाए।
कालीगण्डकी र रिडी खोलाको सङ्गममा पवित्र तीर्थस्थल रुरुक्षेत्र वा ऋषिकेश धाम रहेको छ। विश्वप्रसिद्ध हिमालय पर्वतबाट प्रवाहित नदीहरूमध्ये काली गङ्गा विश्वमै पवित्र नदी मानिन्छ र सबैभन्दा गहिरो नदी पनि मानिन्छ र हिमालयको उत्पत्तिसँगै सम्बन्धित नदी पनि मानिन्छ। र यो नदी मुस्ताङबाट दक्षिणतर्फ बग्दै बग्दै आएर यहाँ रुरु क्षेत्र रिडीमा आइपुगेपछि पूर्वगामी हुन्छ र यो पूर्व फर्केको यो क्षेत्रलाई रुरु क्षेत्र र पवित्र तीर्थस्थल मानिन्छ र यहाँ भगवान ऋषिकेशको मन्दिर स्थापना गरी पूजाआजा गरिएको छ। कृष्ण गण्डकीको पूर्वगामी प्रवाहमाथि भगवान ऋषिकेशको मन्दिर रहेको छ। घोप्ट्याइएको पद्मपुष्प जस्तो मन्दिरमा भगवान श्री ऋषिकेशको भव्य शिला विग्रह देख्न पाइन्छ। विश्वमा एउटा अत्यन्तै महत्त्वयुक्त शिला हो शालिग्राम र त्यसमध्येमा पनि एउटै शालिग्रामबाट यति सुन्दर र आफै बनेको बताइने श्रीविग्रह, विष्णुको श्रीविग्रह रुरु क्षेत्रमा मात्र छ। र यो यति झलझलाकार, यति रूप भएको र मान्छेलाई यति आभायुक्त छ, यो हेर्ने बित्तिकै व्यक्ति अन्तरबाट जाग्न सक्छ। त्यस्तो विश्वको महत्त्वपूर्ण सम्पदा रहेको रुरु क्षेत्र नेपालका चार धाममध्ये एक हो र विश्वका लागि पनि एकचोटि दर्शन गर्नै पर्ने महान सम्पदा क्षेत्र हो। भगवान विष्णुको यति आकर्षक विग्रह रूप अन्त कतै नपाइएको पनि बताइन्छ। पाल्पाका प्रतापी राजा मणि मुकुन्द सेनले गण्डकीमा स्नान गर्दा भगवान ऋषिकेशको मूर्ति प्राप्त भएको थियो। यसरी प्राप्त भएको भगवानको मूर्ति प्रतिष्ठापन गर्नका लागि उनले यो मन्दिर बनाएका हुन्।
पाल्पाका राजा मणिमुकुन्द सेन घुम्दै फिर्दै आएर फौज लिएर यो पाल्पा गुल्मी स्याङ्जा घुम्ने भन्दै आउँदाखेरि चाहिँ कति राम्री नदी यहाँ गएर स्नान गरेर जाऊँ भनेर गएर डुब्लुक्क डुब्दाखेरि त्यही मूर्तिमा ठोकिनु गयो। त्यहाँ ए हेर कि यस्तो नौनी घाटमा सुन्दर घाटमा केले ठोको, हेर त यो ढुङ्गो हो कि के हो, ल यसलाई सक्छौ भने लताएर यता बाहिर फाल, अरूलाई पनि ठोक्ला भनेर चाहिँ बाहिर निकाल्दाखेरि त यस्तो मूर्ति, यो के को मूर्ति होला? अब ऋषि ज्योतिषीहरू विद्वानहरूलाई बोलाएर लिएर आऊ जाऊ भनेर झेली पिटाएर सबै गएर हेर्दाखेरि यो त भगवान् विष्णुको अवतार, कृष्णको अवतार हो, शङ्ख चक्र गदा पद्म, यो त राम्रो ठाउँमा स्थापना गर्नुपर्छ सरकार भनेपछि मणिमुकुन्द सेनले यो ठाउँमा यहाँको माटो हेर्दाखेरि यहाँ ठुलो बेलको बुटो थियो रे। अब त्यो रे भन्न पऱ्यो कि हामीले त्यो बेलको बुटाको फेदको माटो लिएर गएर हेर्दाखेरि यही ठाउँमा राख्न यहाँ स्थापना गरेको इतिहास अब त्यही यिनै पुराणहरूबाट थाहा पाएको छु मैले।
नेपालका चार धाम मध्ये एक मानिने रुरु क्षेत्रका सम्बन्धमा विभिन्न पौराणिक प्रसङ्गहरू छन्।
रुरु क्षेत्र धाम भन्ने अब यो चार धाम मध्येको एक धाम, जस्तै कि यहाँ तल गङ्गाजी बगिरहेकी छन्, यिनी मुक्तिनाथदेखि आएकी गङ्गा हुन्। अब त्यहाँ गङ्गा स्नान गरेर भगवान् ऋषिकेशको दर्शन गर्नाले के अरे देव ऋण, पितृ ऋण, ऋषि ऋणबाट मुक्त भइन्छ भनेर एउटा चाहिँ बाह्र पुराणमा उल्लेख भएको छ।
पाल्पा, गुल्मी र स्याङ्जाको त्रिसाँधमा पर्ने यो तीर्थलाई नेपालको बनारस भनिन्छ। यस तीर्थमा अस्थि धातु सेलाउने चलन छ।
यस क्षेत्रको यो नेपालको एकमात्र धार्मिक बनारसको रूपमा रहेको नेपालको बनारस हो। यहाँको अस्तुबाट शालिग्राम बन्छ भन्ने कुरा पौराणिक कुरा छ।
रिडी तीर्थको महिमा बुझेर काजी भीमसेन थापाले आमाको नाममा यहाँ पाटी बनाएका थिए। यस पाटीमा भक्तहरू कल्पवास बस्ने गर्दथे। रुरु क्षेत्रको महत्त्व आत्मसात गरी राणा प्रधानमन्त्री जुद्ध शमशेरले जीवनका अन्तिम दिन बिताउन अर्गलीमा दरबार बनाएका थिए।
पाल्पालाई त्यो हिजोको विरासतमा फर्काउन सकिन्छ, पाल्पाको त्यो ऐतिहासिकता पुनर्जागृत गर्न सकिन्छ र यहाँको पर्यटन क्षेत्रमा रहेका जीर्णताहरूलाई संरक्षण सम्वर्धन गर्न सकिन्छ भन्ने विश्वास जागेको छ।
तानसेनको श्रीनगर बगैँचादेखि केही पर पश्चिममा प्रसिद्ध धार्मिक स्थल भैरवथान पर्दछ। उच्च थुम्कोमा रहेको यस मन्दिरमा भैरवको पूजा गरी रोट चढाउने चलन छ। साथै मन्दिरमा माईको पनि पूजा गरिन्छ। पाल्पाको सदरमुकाम तानसेनदेखि पश्चिमतर्फ एउटा महत्त्वपूर्ण धार्मिक क्षेत्र छ, जुन रिडी र पाल्पाको बीचमा पर्दछ, एउटा उच्च स्थानमा रहेको छ। यहाँ भैरवनाथ मन्दिर तीर्थयात्रीका लागि प्रेरणादायी छ, एकचोटि आउनुपर्ने छ र पुग्नुपर्ने रूपमा रहेको छ। यस्तै तीर्थस्थलले गर्दा यो देशको आफ्नो ओज, शक्ति र क्षमता अडिलो भइरहेको छ र विश्वमा अपराजित रहिरहेको छ। त्यो प्राण भर्ने काम गरेका थिए पाल्पाका तत्कालीन राजा मणिमुकुन्द सेनले। मन्दिरमा प्राप्त भेटी प्रसादीको लगत राखी दैनिक हर हिसाब सार्वजनिक गरिने यस मन्दिरको श्रीवृद्धिमा ध्यान दिने गरिएको पाइन्छ।
16 शताब्दीमा मणिमुकुन्द सिंह पाल्पाली राजाको पालोमा प्रकट भएको काल भैरव कालीसँगै त्यहाँबाट अब मानक रोड चढ्छ, पाथिक रोड चढ्छ हैन। अब हामी त 3 बजे राति उठेर नहाएर धुवाइ गरेर सिँगार पूजा गरिन्छ। सिँगार पूजा गरेर सक्यो भने 3 बजे घन्टा नगारा पूजा हुन्छ।
विश्वकै सबैभन्दा ठूलो त्रिशूल रहेको यस मन्दिरको व्यवस्थापन देशका अन्य धार्मिक क्षेत्रका लागि उदाहरणीय रहेको पाइन्छ। पाल्पाको रिब्दी कोट पुरान कोटमा सम्वत 1363मा मुगल आक्रमणपछि ती राज्य छिन्न भिन्न भए। तत्पश्चात राजा रुद्रसेनले विक्रम सम्वत 1563मा पाल्पा राज्य स्थापना गरे।
हामी स्वयं पाल्पाली भइकन पनि हामीले देख्न नसकेका, हामीले पहिचान गर्न नसकेका पक्षहरू पनि यो भ्रमणमा आउनुभएका साथीहरू मार्फत उजागर हुनेछन्, आउनेछन् र त्यसले हामीलाई फेरि थप व्यवस्थित ढङ्गले अगाडि बढ्नको लागि एउटा मार्ग प्रशस्त हुनेछ, हामीलाई एउटा चाहिँ राम्रो चाहिँ सन्देश हुनेछ।
पाल्पा राज्यका तत्कालीन राजा मणिमुकुन्द सेनले पाल्पाबाट नेपाल एकीकरणको योजना बनाई यस राज्यलाई फैलाएर पूर्वमा मोरङ र पश्चिममा हरिद्वारसम्म पुर्याएका थिए। हिन्दूपति समेत उपाधि पाएका राजा मुकुन्द सेनले उत्तरका केही पर्वतीय राज्य बाहेक नेपालको धेरैजसो भूभाग पाल्पामा गाभेका थिए। उनको समयमा विशाल राज्य बनेको पाल्पा विक्रम सम्वत 1861मा नेपाल राष्ट्रमा समाविष्ट भएको हो।